नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। आजको यो भिडियो पनि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। पूर्वी चितवनको कालिका नगरपालिकाले नगर क्षेत्रभित्रका विपन्न चेपाङका लागि घर बनाउन सुरु गरेको छ। आज सोमबार वडा नम्बर 7 मा बस्ने गणेश बहादुर प्रजाको घर निर्माणको काम सुरु भएको छ। कालिका नगरपालिकाका प्रमुख खुमनारायण श्रेष्ठले एका बिहानै घरको शिलान्यास गरेका छन्। मेयर आवास कार्यक्रम अन्तर्गत कालिका नगरपालिकाले नगर क्षेत्रभित्रका 39वटा विपन्न चेपाङका लागि घर बनाउन लागेको हो। वडा नम्बर 3, 7, 8, 9, 10 र 11 मा विपन्न चेपाङ परिवारका लागि असार मसान्तभित्रै 39वटा घर निर्माण गरेर हस्तान्तरण गर्ने योजना छ। सोमबार बिहान कालिका नगरपालिकाका प्रमुख खुमनारायण श्रेष्ठले घरको शिलान्यास गरेसँगै घर निर्माणको काम सुरु भएको हो। घरको नक्सा निर्माणदेखि अन्य प्राविधिक तयारी पूरा भएकाले घर बनाउन धेरै समय नलाग्ने कालिका नगरपालिकाका प्रमुख खुमनारायण श्रेष्ठले बताए। नगर क्षेत्रभित्रका अति विपन्न चेपाङ समुदायका लागि यो कार्यक्रम ल्याइएको हो।
वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजचन्द्रं च दशमं विनायकम् एकादशं गणपतिं द्वादशं गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभो। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं रामः नाम वरानने। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
अहिले हामीले कालिका नगरपालिकाभित्र अति विपन्न गरिब चेपाङ समुदायको लागि चाहिँ आवास कार्यक्रम भनेर, मेयर आवास कार्यक्रम भनेर हामीले ल्याएका छौँ र यो हाम्रो यो चरणमा हामी 39वटा घरहरू निर्माण गर्छौँ विपन्न जाति चेपाङलाई मेयर आवास कार्यक्रम अन्तर्गत। र आज चाहिँ यो कामहरू चाहिँ हामी शुभारम्भ गर्दैछौँ।
कति समयसम्म चाहिँ यो सम्पन्न हुन्छ खास?
यस्तो छ, अब यसलाई हामी यही असारमा सम्पन्न गर्ने भनेर लागिरहेका छौँ। अब त्यसलाई यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो अलिकति पछि सर्न सक्छ। अब त्यसलाई मिलाएर चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हामी यो सम्पन्न गर्छौँ।
अब जस्तो आम घरभन्दा यो घर जुन बनाउने भनिएको छ, के फरक हुन्छ, के फरक हुन्छ यसमा?
अनि यसमा फरक छ, यो चाहिँ हामीले लकवाला तपाईँको चाहिँ ब्लकबाट निर्माण गर्छौँ र यो हिजो पनि चेपाङ आवास भनेर धेरै कार्यक्रमहरू आए, त्यति राम्रोहरू भएन भने हामीले यसलाई छुट्टै नगरले डिजाइन गरेर यसलाई व्यवस्थित रूपमा चाहिँ बनाउनुपर्छ भनेर लागेका छौँ। र यो चाहिँ हाम्रो यो सुरुवाती चरण हो, कस्तो घर बन्छ योबाट पनि हामीले थप कुराहरू चाहिँ सिक्न पनि पाउँछ, त्यो अवसर पनि पाइन्छ र त्यसले गर्दा उहाँहरूको एउटा किचन हुन्छ, दुई कोठाको हुन्छ, शौचालय सहितको हामी निर्माण गर्छौँ।
घरको डिजाइन नगरपालिका आफैले गरेर यसलाई व्यवस्थित बनाउने योजना छ। नगर प्रमुख श्रेष्ठका अनुसार दुईवटा कोठा, भान्सा र शौचालय भएको टिनले छाएको घर निर्माण हुनेछ। उच्च स्तरको ब्लकले बारेर बनाउन लागि घरको लागत 4,84,400 रुपैयाँ हुने श्रेष्ठले जानकारी दिए। असार मसान्तसम्ममा काम सक्ने गरी निर्माणको काम सुरु भएको हो। दोस्रो चरणमा आउँदो आर्थिक वर्षमा थप घर बनाइनेछ। 95वटा घर बनाउने नगरपालिकाको योजना थियो। लकडाउनका कारण अहिलेका लागि पहिलो चरणमा 39वटा घर बनाउन लागि हो। बाँकी अर्को वर्ष बनाउने गरी बजेटलाई क्रमागत रूपमा राखिएको नगर प्रमुख श्रेष्ठले जानकारी दिए।
घर निर्माणका क्रममा सामग्री नपुग्ने ठाउँमा ढुवानीमा घरधनीलाई श्रमदान गर्न अनुरोध गरिएको छ। नगरपालिकाले लाभग्राहीका लागि मापदण्ड तयार गरी छनौट प्रक्रिया अघि बढाएको थियो। हाल प्रयोग रहेका घर क्षेत्रफल प्रति व्यक्ति वर्गफिट, घरभित्रको भुइँ, घरको गारो, घरको छानो, जग्गाको स्वामित्व लगायतका मापदण्ड राखेर सबैभन्दा कमजोर अवस्थामा रहेका परिवारका लागि घर बनाइदिने निर्णयमा पुगेको थियो। नगर क्षेत्रभित्रका चेपाङ समुदायको घर जीर्ण अवस्था र बस्न लायक नदेखिएपछि नगरपालिकाले क्रमशः घर बनाउने योजना अघि सारेको हो। वडा नम्बर 7 का वडा अध्यक्ष डिल्लीराम दवाडीले अत्यन्तै अवस्था कमजोर भएका परिवारलाई छनौट गरेर घर बनाउन लागि जानकारी दिए।
मेयर आवास कार्यक्रम अन्तर्गत हामीले चाहिँ हाम्रो यस नगरपालिकाभित्रका विपन्न वर्गका मानिसहरू, सीमान्तकृत विपन्न वर्गका मानिसहरू मध्ये प्रायःसो यो चेपाङ जातिहरूलाई चाहिँ छानेर उनीहरूको आवासको योजना बनाइदिने हाम्रो योजना थियो। त्यसै अनुरूप अहिले हामी यो जुन स्थलमा छौँ यो पनि चेपाङ आवास कार्यक्रमकै घर हो र यी गणेश चेपाङ हो, यिनको नाम हो गणेश चेपाङ। र यिनको आर्थिक अवस्था ज्यादै नै कमजोर देखिएको थियो। यिनी विगत 3-4 वर्षदेखि यहाँ एउटा झुप्रो बनाएर झोरोमा खरले पनि नछाइकन पाल माथि पाल राखेर बडो दयनीय स्तरले आफ्नो जीवनयापन गरिरहेका थिए र यसैमा यिनलाई पनि केही राहत मिल्ने देखेर हामीले यो कार्यक्रम चाहिँ यहाँ ल्याएका हौँ, यो मेयर आवास कार्यक्रम।
यो तपाईँको वडामा चाहिँ यस्ता खालका कति परिवार छन् जो चाहिँ घर बन्दैछ उनीहरूका लागि?
खास गरी हाम्रो यस वडामा 10वटा प्रजातिको 10वटा घर हो। 10वटा घरमध्ये अरू अलिकति सक्षम भएको हुनाले हामीले चाहिँ यही एउटा घरलाई मात्रै अहिले चाहिँ छानेका छौँ। यो हाम्रो 7 नम्बर वडामा यति एउटा घर बनेको छ।
हस् हस्।
वडा नम्बर 7 मा 10 घरधुरी चेपाङ छन्। चेपाङ समुदायभित्रका पनि अत्यन्तै कमजोर अवस्था गणेश प्रजाको देखिएकाले उनको घर बनाइदिने नगरपालिकाले निर्णय गरेको हो। वडा नम्बर 7 मा मेयर आवास कार्यक्रम अन्तर्गत एकवटा घर मात्रै निर्माण हुँदैछ। सानो छुप्रोमा पाल टाँगेर जीवनयापन गर्दै आएको गणेश बहादुर प्रजा नगरपालिकाको निर्णयबाट अत्यन्तै खुसी छन्। घामपानीबाट ओत लाग्ने समेत ठाउँ थिएन। उनकी पत्नी शान्तिमाया प्रजाले भनिन्, हामीलाई नगरपालिकाले ठूलो गुण लगाउँदैछ।
टोइलेट उयो कोठा, दुई कोठा होला कोठा, अनि टोइलेट अनि किचन कोठा, त्यति गर्नुहुन्छ भने अनि मलाई त्यति सुन्यो पनि अनि मलाई खुसी लागेको छ।
खोइ त पहिला कसरी बस्नुहुन्थ्यो त्यो पनि भनेको।
पहिला त तिरपल टाँगेर त्यो थोप्रो तिरपल टाँगेर बसिरहेको म।
अनि कसरी थाहा भयो नगरपालिकालाई?
नगरपालिका यसो सूचना आयो, सूचना वडामा सूचना आएपछि म नगरपालिका गएँ। अनि त्यहाँ गएर सम्झौता कागज चाहिन्छ भन्नुभयो, सम्झौता कागज गरेँ।
तपाईँको नाम के हो?
मेरो नाम शान्तिमाया।
शान्तिमाया।
शान्तिमाया। अनि कतिजना हुनुहुन्छ घरमा?
दुईजना।
बुढाबुढी मात्रै, छोराछोरीहरू नि?
छोराछोरी भाइको छोराछोरीहरू आउँछ।
ए, अनि कस्तो लागिरहेछ अहिले घर बनाउँदा?
राम्रो लागेको छ।
पहिला कसरी बस्नुहुन्थ्यो?
पहिला त रोइरै बस्थ्यो, पानी पऱ्यो बारीभित्र त्यस्तै पानी चोरेर सबै नसुकाउने भएको।
गणेश प्रजाको घर निर्माणसँगै छनौटमा परेका अन्य वडाको पनि घर निर्माणको काम सुरु भएको छ।